Hi, welcome to my new mini vlog. म चाहिँ अब व्रतबन्धमा जाँदैछु। को आयो हाम्रो घर? को आइरह यहाँ?
किन मोटो
पाहुनी छ, पाहुनी छ फेरि। के अरे? ए पछि कत्रो भयो त नि, फेरि आउने छ नि।
हेर्नु, कत्रो हो क्या बुढी।
ल
बिरालाको छाउरा कति खेलाउने
ए छाउरा कति कति। हामी जान लागेका छौँ व्रतबन्धमा।
ए देखाउँ न सफल
हजुर, हामी चाहिँ कहाँ जान लागेको रे?
व्रतबन्धमा
व्रतबन्धमा जान लागेको हामी त।
है।
हिजो पो यसरी जानु पर्थ्यो त है।
ल दिदीलाई भिडियो गर्नु, ब्याक क्यामेरा गर्नु,
ए ल, हामी चाहिँ आइपुगेका छौँ, आइपुगेका छौँ।
ब्याक क्यामेरा गर्नु।
ए कति राम्रो, कति रमाइलो।
तिमीहरूले कहाँ जाने कहाँ जाने थाहा छैन होला।
ल
Follow me, follow me.
Follow me, follow me.
हो कि
यिनीहरूलाई थाहा छैन?
थाहै थिएन।
हामीलाई त थाहै थिएन, हामी त पहिलोचोटि आएको यहाँ, पहिलोचोटि। के छ हालखबर
ठिक छ, ठिक छ।
आन्टी? के छ हालखबर?
ठिक छ। बल्ल बल्ल फोटो खिच्नु
हामी बल्ल आयौँ यहाँ, बल्ल हामी यहाँ।
भिडियो
ल बसिस्यो।
फोटोहरू दिदीको
होइन,
फोटो।
म देखेकै छैन।
खाना भनेर छिटो खानालाई दौडेका, म यहाँ क्यामराम्यान पछाडि, सबै अगाडि भएन, यो चाहिँ टाउको मात्रै आयो। अलि टन्न टन्न खाऊ है, लाज नमानिकन।
दाइ लाइनमै पर्ने।
हेलो, लाज नमानिकन हाल है।
Line line line.
हेर लजाइ लजाइ हालेका।
नलजाइकन जति
ल यहाँ यस्तो खान सबैले, हेर त कस्तो खान। मलाई चाहिँ मेरो आजको खानेकुरा यस्तो छ है, गाजरको हलुवा, जेरी, मकै।
खानु
हजुर खानु न आन्टी, के हुन्छ र?
ए हलुवा त खानु।
अलिक टन्न खाऊ है, के ल्याइदिउँ, थपिदिन्छु म।
हामी आफै जाने हो, छोरी जाने।
घरदेखि सँगै बसेर।
दिदी भाइको बोल्दा हैरान लाएर अनि म निस्केको यता।
आज विनोद दाईको छोराको व्रतबन्धमा यति खाइयो है। लास्टमा
गाजरको हलुवा
गाजरको हलुवा कति मिठो रहेछ, जेरी पनि खाइयो। है कस्तो लाग्यो तिमीलाई?
एकदम मिठो। मैले झन् दुई प्लेट, दुई कचौरा खाएँ है। मेरो त अब खानाहरू खाएन नि त, त्यही खाएको।
खानुभयो तपाईँले? मिठो।
जरना
मिठो राधा दिदीले ल्याउँदै दिँदै एकदम मिठो।
मिठो मिठो लाग्यो।
मिठो मिठो मिठो।
टन्न खाऊ है, लाज नमानिकन खाऊ फेरि। तिमी अलि लजायौ जस्तो लाग्यो।
भित्र चाहिँ सबै यहाँ खाना यहाँ बाहिर भाइको व्रतबन्धन यस्तो मिठो हलुवा।
अनि हजुरले लाज नमानिकन खानु है, आफ्नै घर है। तिमीहरूलाई यत्रो खाएर पनि फेरि पानीपुरी खान जाने भन्ने, तिमीहरूलाई
होइन गुलियो खाइयो कि अनि त्यही भएर अब अमिलो खानु पऱ्यो नि।
त्यो हलुवा कसले छोडो?
धेरै खाएर फेरि पेट फुट्ला।
हाम्रो नानीले होला। होइन, मैले छोड्छु होला खानेकुरा। यसले होला।
होइन, मैले त खाएँ।
अनि कसले छोडो? मैले त खाएकै होइन, मैले त
जुठो हो कि?
कसले खाएन?
खाएकै होइन।
एकजनाले खाएन।
नखाएको त्यहाँ राखेको।
सुषमा खाऊ खाऊ खाऊ।
खाऊ छोरी खाऊ, नखाला चोखेको खाऊ।
खानु खानु कति मिठो छ खाऊ त।
होइन खाऊ के नानी खाऊ।
खान नसक्नु भयो।
बिस्तारै खाऊ न।
खाऊ बा खाऊ, यस्तो खाऊ भन्ने मान्छे कहाँ पाउँछौ?
मिठो छ, खाऊ खाऊ।
यस्तो खाऊ भनेर यसरी सम्मान गरेर दिँदा नि खानु तिमीलाई। ल यहाँ सबजना खाँदै हुनुहुन्छ, आफ्नो त भेजिटेरियन मान्छे। है हामीलाई नि कफी
गुलियो
ठिक्कको। तिमीहरूले के खानु लाग्यो?
यहाँ के दिदीले खानु जस्तो हामी पानीपुरी
त्यत्रो खाएर पनि यहाँ पानीपुरी खाने?
खानु पर्यो नि, खाएन भने विनोद दाइ रिसाउनुहुन्छ।
ए ओ ल ल, म विनोद दाईलाई पठाइदिन्छु है यो भिडियो।
खाएन भने विनोद दाइ रिसाउनुहुन्छ। पठाइदिने
यो भिडियो विनोद दाईको कानसम्म पुगोस्।
दाइले के भन्नु भने बहिनीहरू त्यहाँ भएको चिजहरू सब चाख है भन्नुभयो।
कति हजुर,
दिदी के अरे हजुर आज किन नखाने हो र पानीपुरी?
आज मेरो व्रत हो के, एकादशी हो।
यस्तो गर्नु न, उयो टेबल मुनि बसेर लुकेर खानु न त।
कसको लागि लुकाउने?
होइन
टेबल मुनि बसी भगवान्ले फेरि
टेबल मुनि लुकेर खानु कि हो। एकदम दिदीको पानीपुरी छुट्टै रे।
किसी को पता नहीं चलेगा।
हामी भन्दैनौँ के दिनु दाइलाई।
नाइ साँच्चै हो त, लुकेरै खाइदिउँ त।
लुकेर मान्छेलाई
अर्कोले फेरि आइसक्रिम समातिसक्यो।
होइन, मैले पानीपुरीको एउटा खाएँ।
तिमीहरूलाई पक्चुला नछोडेको तिमीहरूले त्यत्रो खाएर पनि फेरि घटाएर खाउँला भनेर होला होइन?
बस्ने त
अब दिदी एकछिन रेस्ट अनि त्यसपछि फेरि
तिमीहरूलाई
दिदी डोरी छैन, डोरी छैन,
डोरी डोरी छल्याइदिउँ।
स्किपिङ खेल्नु भयो।
यही स्पिकिङ खेल्ने रे क्या, अनि किन खेले घटाएर खानलाई,
घटाएर फेरि
घटाएर खानलाई के?
होइन कि यहाँ बिचमा के मेरो पालो मेरो पालो भन्ने कि अनि किन यस्तो गरेको यहाँ खेलेको भनेको चाहिँ खानु
तिनवटा स्टल त बाँकी नै छ घुम्नु।
यिनीहरूले हँसायो
ल यो
अरे।
हल्का रमाइलो
रमाइलो पनि अति भयो। आमा को हो यो?
ए के अरे को?
हिरा भन्नु हो कि मोती हो? म चिन्नै गाह्रो भयो मैले त। हो, म त हिरा हो कि मोती हो चिन्नै गाह्रो भयो।
जस्तो गरेर
यता त होइन क्या, अगाडि त यता साँच्चै म त अमर दर्जीलाई आएको कि।
आमै के हो यस्तो? को हो भने चिन्नै नसक्ने भएर आएर।
हिँड्नु
ल यी सानी छोरीलाई बेचिदिनु त। खायो? अब यो खाऊ नि, अहिले पछि खाने है पानीपुरी।
अनि अर्को छोरीलाई ल हेर, सबैलाई कहाँ सबै छोरी।
ल ल, यिनीहरूलाई नि मैले खुसी बनाइदिएँ। ल कति ह्याप्पी भयो। कति वर्षको भने अरे भनिदिनु त?
55 भने
55। तिमी थिएनौ के?
कति हो त, कति हो त? मैले सुनिनँ, थाहा पाइनँ।
तपाईँ थियो कि? ए कान्छी तिमी थियो कि थिएनौ? कति कति भनेको अरे?
हजुर, कलिलो 35 वर्ष थियो भनेको।
कति? म 35 वर्षको अरे। थाहा तिमीलाई नि? तिमीलाई थाहा छ?
म थिएँ नि त हिजो, म थिएँ।
ल प्रुफ यहाँ यति धेरै छन्, भएको मान्छेले पनि थिएन रे।
दिदी
कति फटाफट आइदियो।
सुनिनँ नि मैले, बा सुनिनँ।
होइन
पहिलाको हाम्रो मेयर साहब, पहिलाको हाम्रो मेयर साहब हेर्नुहोस् के भएको अरे?
यता सुन्नु, मलाई छुट्यो भनेर दाइ दौडिँदै गएर कार्ड लिएर आउनुभएको भनेपछि म कस्तो विशिष्ट पाहुना रहेछु नि कि।
हेलो,
ए हेलो,
यता हेर न, यता हेर, यता हेर, म तिम्रो फोटो राम्रोसँग खिच्छु कि। मैले के आइसक्रिम के अलि भर्खर भर्खरले खाने जस्तो लाग्थ्यो।
बच्चादेखि होइन, बच्चादेखि बुढासम्म सबैलाई मनपर्ने आइसक्रिम।
होइन होइन के
सुषमालाई लिएर जाने सँगै।
फेरि थाहा छ सुधा भट्टराई।
भट्टराई।
सुधा भट्टराई
ए सानी बालखिन चेलीले पढाएको।
अघि कमला म्यामसँग पनि भेट भएको थियो। ल हाम्रो सरसँग भेट भयो, बहिनीहरूले नि हेर्छन् कि यो भिडियो। सुजाताहरू के अरे कान्छीलाई हेर है,
देखि देखेन।
ल मेरो बाल विद्यार्थी हुने नि, बाल विद्यार्थी
हाम्रो सरसँग भेट भएको छ। कस्तो खुसी लाग्यो। सरोज भाइ कता छन् नि?
सरोज भाइ अहिले काठमाडौँ अस्ट्रेलिया छन्,
ए हजुरले पनि गएर आउनुभयो कि?
गएको छैन।
हामी अब जाने बिस्तारै।
ए हो
मैले जागिर पनि छोडेँ 2 वर्ष भयो।
हजुर।
उनीहरूलाई 38 वर्ष
ए
बोस्टन कलेज पढेको त्यहाँ होइन,
तिमीहरू कुरा काटेर बसेछौ क्या?
बिहा गरेँ नि अहिले निकितासँग।
ए हजुर हुने निकिता त्यही सँगै पढ्ने।
अँ अँ कीर्ति
अनि अर्को ऊ पनि कृतिका पनि छिन् नि अहिले पढ्दैछिन्।
त्यतिकै बहिनी भए
पढ्दैछु।
ए हजुरको
अँ
तिमी फेरि आइसक्रिम पनि समाते फेरि होइन के खान्न भन्थ्यौ नि त।
होइन बल्ल खायो फेरि होइन एकचोटि मात्रै।
एकादशी अन्नादि खाइँदैन।
बसा बसै तिमीहरू फेरि प्लेट समाउन जानु बेर छैन है। म यिनीहरूलाई घर लिएर जान्छु, यहाँ दाइलाई घाटा लाग्छ। यहाँ घरको लागि घाटा लाग्छ।
अनि सरलाई के खाने भन्नु त खोइ?
तिमीहरूले प्लेट अर्को प्लेट नै जाला जस्तो लाग्यो। यिनीहरूलाई घर लिएर जानु पर्यो अब मैले।
म एकचोटि नाच्छु है, परे घटिन्छ कि।
के त्यो डन्डीवाला साइकल थियो क्या, त्यो डन्डीमा दुईजनालाई राखेर जान लान्थ्यो कि। सुजातालाई चाहिँ अगाडि डन्डीमा, सुधालाई चाहिँ पछाडि सिटमा। हल्दीमा नि आउने भनेको त्यस्तै भएछ, ढिलो आयो के भजन नभएको।
म बस्ने गरेर आएको भए आउनुहुन्थ्यो, म बस्ने गरेर आउनै पाइनँ।
ल यो भुराहरू हेर्नुहोस्, यिनीहरू यहीँबाट उठेको छैनन् है, यहीँ बसेर घटाएर अनि त्यसपछि फेरि प्लेट समात्न जालान् भन्ने पिर लाग्यो मलाई है।
मलाई कस्तो तिर्खा लाग्यो है पानी खानु।
हेर्नु है विनोद दाई, हजुरलाई घाटा लाग्ला जस्तो छ।
के रे के भयो?
यिनीहरूले फेरि अर्को प्लेट समाते भने double double प्लेट सिस्टम त हो नि, ऊ पकाउनेहरूले प्लेट राखिराख।
त्यही त हाम्रो लाइन हेर, अनि के plate system हेर हो र दाइ, हो भने त हामी खान गइरहेछौँ।
के हो एकजनाले दुईटा आइसक्रिम बोक्ने?
सेवा गरे हो क्या, सेवा।
सेवा गरे नि मरेको।
ल ल ल ल बधाई छ। मैले के यता सुन्नु न, यता सुन्नु न हजुर, यो घरको मेन हो के, घरको मान्छे हो कि होइन?
होइन।
किन होइन? के अरे मैले चाहिँ केही खाएन है, मैले केही खाएन, मलाई केही खानु देखाएनन् कि यिनीहरूले कसैले।
तिनवटा आइसक्रिम निकाल्नु होला, मलाई पठाइदिनु है।
अब गीत गाउने नाच्नेतिर जानु पर्यो।
होइन कि तिमीहरू यहीँ बस्ने हो?
गीत गाउनेतिर जानु।
यो चाहिँ दोस्रो लट सुरु हुन लाग्यो।
यो भिडियो बिना दाइले हेर्नु नि त हामीलाई।
दोस्रो लट सुरु हुन लाग्यो है। म चाहिँ नसक्ने, म यिनीहरूसँग हिँड्न नि लाज लाग्यो अब त। तर आइसक्रिम त मैले नि खानुहुन्छ होला है।
केही नि हुँदैन, दुधबाट बनाएको।
नुन हाले हुन्छ
आइसक्रिम खान हुन्छ क्या, के के हालेर हुन्छ होइन, त्यो खासै केही हालेर हुन्न कि, दुध हालेर हुन्छ, अलिअलि अन्डा हालेर हुन्छ कि त्यो पगाल्नु।
है। के के हालेर
के भन्ने हो?
हुन्छ र यत्तिकै हुन्छ।
अन्त म त खाएँ त अनि प्याजको हो त्यहाँमाथि।
प्याज नभए त पकौडी बन्दैन होइन।
बल्ल हो खाएको। के हो यस्तो? अहिले त्यो यो उ गर्ने बेला अगाडि त्यही आउँछ, जे उ छ त्यही आउँछ अगाडिपट्टि। हामीले खाएका छौँ आइसक्रिम।
अड्डा जमाएर बसौँ न अहिले खानु।
जाउँ जाउँ।
आऊ।
हो।
दिदी के छ हालखबर? सन्चै हुनुहुन्छ? खानुभयो?
खाँदैछु।
खाइ।
यो खाएर सकिन्छ यति धेरै, यत्रो ल्याउने।
बहिनी मैले केही खाएको
दिदी
खानेहरूले
किन त बाजा नाच्ने होइन र?
झुट बोल्न हुन्छ कि हुँदैन?
झुट बोल्न हुन्न।
हो, अहिले किन बाजामा ननाचेर नि नाचेको भने? ननाचेर नाचे भने झुट बोल्ने।
ए त्यो त केही हुन्न, त्यस्ता कुरा त घुमेपछि त नाचेको भयो।
ए
आइसक्रिम
किन गर्ने सब्सक्राइब?
सब्सक्राइब गरेपछि मेरो भिडियो हजुरको वालमा आउँछ।
सब्सक्राइब गर्ने सासूलाई ढोकिदिने हो।
अनि त्यसपछि हेर्ने, अनि त्यसपछि पर्छ।
फलो गर्दाखेरि कपाल भुताल्ने हो।
मैले फुटाल्छु फेरि।
अनि यस्तोमा भिडियो आउँछ क्या।
त्यस्तोमा आउँछ
हेर्ने चाहिँ होइन, मैले पठाइदिन्छु है, क्लिक पनि गर्दिनँ नि यार।
मैले मोबाइल हेर्ने पाउँदा नातिले हेर्छ।
मैले लाइक पनि गर्दैन।
अँ त नि, कस्तो हो।
हेर्नै पाउन्न क्या मोबाइल, भुन्टेले हेर्छ।
भुन्टे अब जापान जाने त होइन।
म होइन क्या, नाति के नाति।
होइन, यो के हो?
लास्टै भयो कि।
यो के हो?
एउटा एउटा मात्रै खान।
यो के हो?
पानीपुरी हो।
यो के हो यस्तो? यो अतिवाद भयो, अतिवाद भयो। आओ बुढा, आओ आओ, नाच्न जानुपर्छ अब। नाच्न आऊ है, नाच्न आऊ। बाजा बजाइरह।
आउन गाह्रो माने गएर आउनै
यिनीहरू मलाई छोडेर गए।
मैले झन् स्पेसल
भन्दै नभन्नु
खाइहाल्ने अब खाएपछि अब किन
तिमीहरूलाई पख, यिनीहरूले मलाई छोडेर गएका।
अब गएर साडी लाएर आउने, साडी लाएर आउने
साडी लाएर आउने अनि खाने फेरि।
स्यालास भयो।
अँ झ्याउला खोल्न अनि।
कसम से मलाई त्यो आइसक्रिम खाएर माया लाग्यो।
अहिले यसो गर्नु भयो भने त पानी भयो त नभए
नाच्न खोज्दैन, कोही नाचेकै छैन, त्यहाँ बाजा पनि बजाएकोहरू बस्ने
कोही नाचेकै छैन।
त्यस्तो जवाब
नि गरम छैन कि।
ए अँ भयो भयो भयो।
ए दिदीले ए आज हामीले व्रतबन्धमा आएर खाना त खाइयो होइन, तर खाएको खाइ खाएको खाइ गरियो। एउटा कुरा झलस्सै याद आयो कि हाम्रो बालेन सरकारले के के गर्छ भनेर हेर्नु परेन, घरमा गएर हेर्ने हो।
के याद आयो? अँ त नि, खाँदा खाँदै बिर्स। अँ कतिखेर घर जाम्ला र हेरौँला भइसक्यो, के के भयो काम, के के भयो, न्युज के के आयो भनेर।
अनि हामीलाई त कस्तो झलस्सै याद आयो कि, त्यही भएर अब घर गएर मजाले हेर्ने एकछिन है।
बालेन सरकारको जय, राम्रो काम गरोस्, शुभकामना। नराम्रो गर्यो काम गर्यो भने फेरि खबरदार।
बनायो भने लाग्ने अब पछि बङ्गलादेश भन्ने छैन कि
हामी खुसी हुने मान्छे हो राम्रो काम गर्यो भने, नराम्रो गर्यो भने फेरि खबरदारी गर्ने पनि हामी नै हो,
बनायो भने
पर्दै पर्दैन अर्को पटक त्यत्तिकै हो।
यत्तिकै दिन्छ।
बुझ्नुभयो?
अहिले भन्दा झन् पछि
अब राम्रो गरेन फेरि अब हिँड्नै पर्दैन, त्यो काममा हिँड्नै पर्दैन, घर बसी बसी आउँछ।
राम्रो गर्यो भने त भोट माग्नै पर्दैन।
उपलब्ध भयो कि अहिले
आउनै पर्दैन।
विदेशमा भोटै माग्दैनन् नि, अनलाइन उसबाटै भोट हाल्छ अनि सक्यो।
अनि
भइरहेको।
कसम त्यो भाइसँग त कस्तो फोटो खिच्न मन लाग्थ्यो है।
होइन, अहिले अहिले कस्तो धुलो बाटो आएको हामी।
म गइनँ भने नि मेरो दक्षिणा दिनु है, मैले दिन्छु यार। मेरो त भन्छ।
म यहाँ घर आइपुगेको नि, मलाई घरमा बस्न दिएनन् यिनीहरूले, मलाई उतै लैजाने रे।
ब्लगरलाई अगाडि अगाडि लिएर जानुपर्छ।
म यहाँ बस्छु घर भनेको बस्नै दिएनन् अब।
हामी बिना छुट्टा छुट्टै बस्नु पाइँदैन, बसे सँगै बस्नुपर्छ होइन?
है, ल ल, ओके ओके।
अब चिसो पानी खानु केही
यहाँ पनि बस्ने त एक्लै हो।
अब के खाने इच्छा छ भन्नु दिदी?
मोबाइल हुन्छ के साथी जो।
दिदी, अब के खाने इच्छा छ भन्नु न।
अब के खान्छौ?
मलाई चिसो पानी खानु मन लाग्यो अब चाहिँ।
ल ल, म घर गएर पानी खुवाउँछु है।
आफ्नै
यतै बस्या भए कोक खुवाउँथे,
खानु नि त,
हो भयो दिदी।
त्यहाँ त कोक छैन।
हामी फर्केर गइहाल्छ नि।
अँ जाम, हिँड जाम, फर्कम।
ल हिँड हिँड,
फर्कमा आधी बाटो नि आएनन् के अरे आउनु।
खुवाउँछु भन्नु न,
ल खुवाउँछु म ल।
हजुरै फर्किनु भएको होइन।
खुवाउँछु भन्नु न त।
क्यामेरा पनि
अनि अनि 260 बचाउनु परेन?
अनि किन भन्नु?
मुखले त अलिअलि ठिक्क त पार्नु परिहाल्यो नि।
त्यस्तो हुँदैन।